हेलो स्टुडेन्टहरू, धेरै साथीहरू कमेन्ट गर्नु के भएको छन् अनि सीम्याथ सेट 1 को सोलुसन 2083 निमा पब्लिकेसनको अहिले लन्च भएको छन्, त्यसको लागि चाहिँ सोलुसन बनाइदिनुहोस् भनेर। अनि म चाहिँ तपाईँको सेटको सोलुसन बनाइसकेको छु। यो भिडियोलाई चाहिँ तपाईँहरू अहिलेसम्म एक लाइक र यो च्यानललाई सब्सक्राइब गरेको छैन भने आफ्नो साथै पनि यो च्यानललाई छिटोभन्दा छिटो सेयर गर्नुहोला। म चाहिँ 2083 को जुन अहिले पब्लिक भएको छन् अनि निमा पब्लिकेसनको बुक 2083 को, त्यसैको लागि चाहिँ मोडल क्वेसन सेट 1 अनि सीम्याथ सेट 1 को सोलुसन म लगाइसकेको छु। ल अब हेर, यहाँ हेर है, यहाँ अनि कि 10 सेट मोडल क्वेसन अनि कि क्वेसन नम्बर यति। यहाँ क्वेसन नम्बर 1 मा दिएको चित्रमा तलको प्रश्नहरूको उत्तर दिनुहोस्। यो चाहिँ तपाईँको भेन चित्र दिइदिएको छन्। यो चाहिँ भेन चित्रमा तपाईँको कहिलेकाहीँ भेन चित्र दिइदिन्छ भने कहिलेकाहीँ चाहिँ तपाईँको यहाँ बालाइकेटमा चाहिँ तपाईँको दिइदिन्छन् 1 2 3 अनि त्यसपछि दिइदिन्छन्। यहाँ भन्छ कि चाहिँ क्वेसन नम्बर 1 मा चाहिँ 3वटा क्वेसन आउँछन्, त्यो 3वटा चाहिँ सोल्भ गर्नुपर्ने हुन्छ है। त्यहीँ क्वेसन नम्बर 1 को सेटबाट आउँछन्, यति याद गर्नु होला है। अब क्वेसन नम्बर 2 को चाहिँ एउटा चाहिँ तपाईँको छुट र प्रतिशत निकाल्न आउँछ नै। यो चाहिँ तपाईँको भिभिआई क्वेसन छ, क्वेसन नम्बर 2 मा आउने गर्छ है। त्यही तपाईँको यो अहिले जुन 2000 हेरेर आएछन्, जो चाहिँ यो क्वेसन चाहिँ 2083 को छन्, सेम प्रोसेस चाहिँ तपाईँको 2083 मा त्यस्तै आउँछन्। यो क्वेसन हेरेर आएछ चाहिँ तपाईँहरू यो 2082 को छन्, सेम प्रोसेस चाहिँ तपाईँहरूको 2083 मा उस्तै आउँछन्, तर अलिकति यसमा फरक हुन्छन्। के फरक हुन्छ भने यहाँ चाहिँ तपाईँको प्रतिशत यहाँ 12.5 दिएको छ भने उहाँले दिइदिन्छ 5% अथवा 10% दिइदिन्छन्। यो चाहिँ रकम चाहिँ 75 175 थियो भने कहिलेकाहीँ 100 नत्र 200 दिइदिन्छ है। यस्तो नै दिइदिन्छ भने चाहिँ तपाईँको हिसाब अझै पनि फरक भइहाल्छ है। यस्तै नै आइहाल्छ, तपाईँहरूको यस्तै बढी फरक हुँदैन, अलिकति फरक हुन्छन्, त्यसपछि बढी फरक हुँदैन है। अब यहाँ हेर न, अब चाहिँ क्वेसन नम्बर 2 मा पनि 3वटा क्वेसन छन् अनि 3वटा क्वेसनलाई पनि सोल्भ गर्नुहुन्छ है। सेम प्रोसेस चाहिँ त्यही हुन्छन्। 1 मार्कको लागि चाहिँ तपाईँको मोडल क्वेसन 2083 को निमा पब्लिकेसनको किन्नुहुन्छ भने चाहिँ 1 2 1 मार्कको चाहिँ उत्तर त्यहीँ दिइदिएका छन् अनि 2 मार्कको छ भने एन्सर दिइदिएका छन्, तर उत्तर बनाएर एन्सर निकाल्नु पर्ने हुन्छन्। अनि चाहिँ तपाईँ 2 नम्बरमा उस्तै आउँछन्, तर यसबाट चाहिँ अर्कै आउँदैन। अब यहाँ 3 मा चाहिँ तपाईँको एउटा चाहिँ साधारण ब्याजबाट दिइदिएको छन् यो, अनि चाहिँ ब्याजबाट एउटा दिइदिएको छन् भनेको चाहिँ तपाईँको वार्षिक ब्याज र सावा ब्याजबाट क्वेसन नम्बर 3 मा भिभिआई क्वेसन छन्, त्यो चाहिँ आइहाल्छ है। अब यहाँ छन् कि 1800 मा 2 वर्षको लागि चाहिँ साधारण ब्याज उनीहरूले लिए है। त्यसपछि चाहिँ जम्मा गरेको रकम 2232 थियो भने यसमा चाहिँ क्वेसन 3वटा आउँछन्, त्यो निकाल्नुपर्छ है। अब यहाँ हेर, अब चाहिँ यो क्वेसन नम्बर 4 को ए र बीमा के दिएको छ भने यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहुन्छ, एउटा चाहिँ दशमलव दिइदिन्छ, त्यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहुन्छ है। अब यहाँ वैज्ञानिक सङ्केतमा लेख्दा चाहिँ तपाईँको यसलाई दर्काउनु होला है। दर्काएर चाहिँ तपाईँको 3.5 र यहाँ 6 इन्टु 10को पावर 6 यसरी दर्काएर लेख्नुहुन्छ भने चाहिँ तपाईँको 1 मार्क मिलिहाल्छ है। अब यहाँ बीमा के दिएको छ भने 60 मा एक कलम पाइन भने 90 मा कतिवटा कलम पाइन्छन् है, 18वटा कलम पाइन्छन् 90 मा, त्यस्तै नै आइहाल्छ है। अब चाहिँ सीमा के दिएको छ भने 1.8लाई भेन रूपमा लेख्नुहोस् है। यो चाहिँ अलि लामो भिडियो हुन सक्छ, त्यसको लागि चाहिँ यस्तो धेरै भिभिआई क्वेसन आउन सक्नुहुन्छ। 2000 यो 82 हेरेर आएछ भने चाहिँ 2083 मा सेम प्रोसेस त्यहीँ आइहाल्छ भने अलिकति त्यसमा चेन्ज हुन्छ है, बढी चेन्ज हुँदैन है। अब यहाँ हेर है, अब डीमा के दिएको, यदि यो चित्र दिँदैछ भने यो चित्र यताउति गरेर चाहिँ एउटा अझ पनि दिइदिन्छ है। ल अब 5 नम्बरमा एउटा वृत्त चाहिँ तपाईँको भिभिआई छन्। यहाँ चाहिँ तपाईँको पुरै पोखराको चाहिँ क्षेत्रफल दिइदिएको छ भने, नत्र कहिलेकाहीँ दिइदिन्छ लम्बाइ यति छ भने चौडाइ यति छ है। अनि यसको परिमिति निकाल्न सूत्र लेख्नुहोस् 2 पाई आर यसको है, 2 पाई आर हुन्छ है। अब यहाँ पोखरीको अर्धव्यास निकाल्नुहोस्। यहाँ चाहिँ तपाईँहरूको पोखरीको क्षेत्र दिइदिएको छन्, त्यो क्षेत्रबाट मात्र चाहिँ यहाँ पोखरीको अर्धव्यास निकाल्नुहुन्छ र उक्त पोखरीको 5 पर्खाना तारले लेप्ट्यो भने कति मिटर तार लाग्न सक्छन्, त्यो चाहिँ क्षेत्रफलको हिसाबले निकाल्नुपर्छ हुन्छ। अब चाहिँ डीमा के दिएको छ भने 150%को, 150का दरले चाहिँ कति खर्च लाग्ने गर्छ है, यो चाहिँ पुरै क्षेत्रमा लगाउँदा। अनि त्यसपछि चाहिँ यहाँ दिइदिएको छ भने क्वेसन नम्बर 6 को एमा यो चाहिँ एक्सको मान निकाल्नु पर्ने हुन्छ तपाईँहरूको। बीमा सरल गर्नुहोस्, यो चाहिँ भिभिआई क्वेसन हो, 6 को चाहिँ बीमा एउटा सरल गर्न दिँदैछन्, त्यो गर्नुपर्ने हुन्छ। अब चाहिँ 7मा हल गर्नुहोस् है। यहाँ 2 माइनस एक्स बराबर 17 माइनस 4 एक्सको चाहिँ हल गर्नुहोस्। अब यहाँ समीकरण दिइदिएको छन् एक्स प्लस वाइ बराबर 4लाई रेखाचित्रमा बताउनुहोस्। यो चाहिँ धेरै सजिलो छन्, यसलाई प्रमाणित गरेर चाहिँ परीक्षण गरेर देखाउनुहुन्छ। अब 8मा चाहिँ ए र बीमा एउटामा मस दिइदिन्छ भने एउटामा एक्सको मान निकाल्नुहुन्छ है। अब 9मा के दिएको छ भने चित्रका आधारमा प्रश्नको उत्तर दिनुहोस्। चाहिँ तपाईँको एउटा चित्र दिइदिएको छ 9मा। अब 9मा एउटा चित्र दिइदिएको छ, यो चाहिँ चित्रमा ए को के दिएका छन्, एउटा त्रिभुजको भित्री है कोणहरूको योगफल समकोणी हुन्छ भने लेख्नुहोस् भनेर है। अब यसको चाहिँ ए नम्बर भयो भने अब चाहिँ बीमा के हुन्छ है। अब हेर बीमा चाहिँ तपाईँहरूको यो क्वेसन नम्बर 9 को सेम यस्तै हुन्छन्, तर चाहिँ यो चित्र हेरिरहेको छ, यो चित्र बेग्लै हुन्छ, अलगै हुन्छ है। यो चित्र अर्को पनि आइहाल्छ कहिलेकाहीँ। अनि यसमा दिएको छ भने ए को मान निकाल्नुहोस् है। अब ए को मान निकालेपछि चाहिँ तपाईँहरूको यति हुन्छ भने अब सीमा कोण एमटिएच को मान कति भए रेखाहरू एमएएचए एक आपसमा समानान्तर हुन्छ भने प्रमाणित गर्नुहोस् भनेर है। अब चाहिँ तपाईँहरूको यहाँ चाहिँ क्वेसन नम्बर 10 को एमा रचना दिएको छ, यो चाहिँ रचना 3 मार्कको आएको छ है। ल एबी 5 सिएम छ भने बिसी 3.5 सिएम भए आयतको रचना गर्नुहोस्, यति सजिलो छ है। अब यसको लागि चाहिँ एबी 5 सिएम नापिदिनु होला र बिसी 3.5 सिएम नापेर एउटा आयतको रचना गरिदिनु होला। ल भयो 3 मार्क। अब चाहिँ यहाँ बीमा के दिएको छ भने दिएको चित्रमा यति यति छ भने प्रमाणित गर्नुहोस्। यो चाहिँ चित्र दिएको छ एउटा, त्यसलाई चाहिँ प्रमाणित गर्नुहुन्छ है। यो प्रमाणित गरिदियो भने चाहिँ तपाईँको 2 मार्क, 1 2 मार्क दिन्छ है प्रमाणित गरिदियो भने। अब चाहिँ यहाँ हेर है क्वेसन नम्बर 11मा 11को ए र बी चाहिँ तपाईँहरूको धेरै इजी दिइदिन्छन् कहिलेकाहीँ, नत्र कहिलेकाहीँ यस्तै नै क्वेसन दिन्छन् बढी खास गरेर चाहिँ सेम प्रोसेस चाहिँ तपाईँको त्यही हुन्छ, अलिकति 2083मा फरक हुन्छन्, बढी हुँदैन है। चाहिँ तपाईँको युजको लागि चाहिँ तपाईँहरू यस्तै हेर्नु होला। अनि चाहिँ तपाईँको युज अनि कि क्वेसनहरू सोल्भ गर्नको लागि यस्तै हेर्नु होला। र यहाँ सीमा के दिएको छ भने कोण एबिसी यसलाई एक्स अक्षमा एक्स बराबर 0मा परिवर्तन गरी यसको पुरै प्रतिबिम्बहरूको यहाँ लेख्नुहोस्। यो धेरै इजी छ, चाहिँ एक्स माइनस ए सरी एक्स बराबर 0मा परिवर्तन गरेर यसको सबैको प्रतिबिम्ब यहाँ लेखिसकेका छन्, त्यस्तै नै लेख्नुपर्ने हुन्छन् है। अब हेर यहाँ अब चाहिँ यहाँ त्यो चित्रबाट चाहिँ लेख्नुपर्ने हुन्छन् प्रतिबिम्ब। अब चाहिँ यसलाई भयो भने अब हेर अब चाहिँ यसको अब चाहिँ यसमा के दिएको छु भने अब चाहिँ यसमा क्वेसनमा बारेमा धेरै इजी छन्। यो चाहिँ तपाईँको बारम्बारताबाट आएको छन् अनि यस स्ट्याटिस्टिक्सबाट आएको छन् है। अनि कि यो धेरै इजी छन् है। ल यहाँ हेर एउटा चाहिँ तपाईँको एउटा ब्राकेट दिन्छ, त्यो ब्राकेटबाट यहाँ वैशाख जेठ असार र साउन है। वैशाखमा 30,000 भएको थियो भने जेठमा 28 र असाढमा 35,000 अनि साउनमा 32,000 है। अब यसमा के दिएको छु भने अब यहाँ हेर है, अब यसको औसत खर्च निकाल्नुहोस् भनेको मिन निकाल्नु पर्ने हुन्छ। यसलाई मिन औसत भनेको जुन निकाल्छौँ हामीहरू इन्टु गरेर त्यो निकाल्नु पर्ने हुन्छ है। अब त्यो निकालिसकेपछि 1 मार्क र यसको उक्त वृत्तचित्र बनाइदियो भने 2 मार्क, यति सजिलो छ है। तपाईँहरू सोल्युसन हेर्नको लागि भिडियोलाई सब्सक्राइब गर्नुहोला। म चाहिँ 2083 को मोडल क्वेसन सी म्याथ 1 सेटदेखि लिएर सेट 10सम्म चाहिँ सोल्युसन म गरेर हालिसकेको छु प्लेलिस्टमा, त्यहाँबाट गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, नत्र भिडियोबाट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। ल आजको भिडियोमा यतिकै राख्न चाहन्छु, चाहिँ कमेन्ट गर्नुहोला सोल्युसनको लागि।